डलर। किन भुटानको पर क्यापिटा इन्कम $30,100? कति डिफ्रेन्स ल हेर्नुहोस् त। अहिले मेरो साथी अस्ति भर्खर भुटान गएर आएको, त्यहाँ हाम्रो यहाँ धनाढ्य भर्नेहरूले चढ्ने बिवाइडी गाडी त्यहाँको ट्याक्सी रेले भयो। अब हामी यहाँ अलिक पैसा भएको मान्छेले चाहिँ बिवाइडी गाडी चढ्छौँ, तर त्यो बिवाइडी गाडी त्यहाँ ट्याक्सी, त्यहाँ त्यो चार्ज गर्नलाई चार्जिङ स्टेसन फ्री रहेछ भुटानमा। यो पेट्रोल र डिजेल त हाफ मूल्यमा दिइरहेको रहेछ जनतालाई सब्सिडी। रोग लाग्दाखेरि जुनसुकै रोग लागोस् सरकारले हेर्दैन, डाक्टर, इन्जिनियर, पाइलट जोसुकै बनोस् सरकारले प्रोभाइड गरेर एक पैसा खर्च गर्नु पर्दैन। कस्तो वेल म्यानेज हेर्नुहोस्। खोइ त अनि हाम्रो योजना खोइ त? हामीसँग त योजना पनि छैन, केही पनि छैन। रोग लाग्यो भने अलि महँगो हस्पिटलमा गयो भने घर खेटै खाइदिने, सरकारी हस्पिटलमा गयो भने मान्छे खाइदिने। यस्तो अवस्था हाम्रो यहाँ सिर्जना भएको छ। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई जिम्मा दियो।